संघीयता कार्यान्वयन गर्न प्रचण्ड, ओली र देउवालाई आफूले सम्झाउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब दिल खोलेर अधिकार दिनुपर्ने र कन्जुसाई गर्न नहुने दाबी। सरकारले सुन प्रकरणमा छानबिन गर्न नचाहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आफूसँग नेपाललाई डिजिटल बनाउने सपना रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। बिरामीको निधनपछि पोखराको मणिपालमा डाक्टरमाथि हातपात, एकजना पक्राउ। लमजुङ अस्पतालका डाक्टरलाई मुक्का हान्ने वडा अध्यक्ष प्रहरी नियन्त्रणमा। एमाले कम्युनिस्ट विचारकहरूको पार्टी नरहेको माधव नेपालको भनाई। दम्भ र घमण्डले मान्छेलाई बिगार्ने बालेन लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सरकारसँगको सम्झौताले राहत शिक्षकलाई आहत, सडकमै सुतेर विरोध प्रदर्शन गरे। इन्जिनियरिङको स्नातक अध्ययन शुल्क 5,54,000 बनाउन सुझाव। कोशी नामको विपक्षमा आन्दोलन गर्न पाइने तर संविधान मिच्न नपाइने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। कोशी प्रदेशको मन्त्री परिषद विस्तार, एमालेबाटै थपिए मन्त्री। सरकारको निर्णयले राष्ट्रपति संस्था आलोचित भएको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। शिक्षकका सबै माग सम्बोधन हुने कांग्रेस बैठकमा कार्यवाहक प्रधानमन्त्रीको प्रतिबद्धता। राष्ट्रिय लोकदोरी अवार्ड हुँदै 24 विधामा अवार्ड प्रदान गरिने। गएको साउन महिनामा मात्रै वैदेशिक रोजगार विभागमा 666 वैदेशिक रोजगार ठगीको उजुरी पर्यो। एमालेको बागमती प्रदेश अधिवेशन सुरु, मंगलबार बन्द सत्र। फार्मेसीले विषादी दिइरहेको पाइएको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। अकुत सम्पत्ति आर्जनमा पूर्व मन्त्री रामकुमार श्रेष्ठ दोषी ठहर। मौलिक कथामा अभिनय गर्ने आफ्नो रहर प्रदेशी दुईले पूरा गरिदिएको केकी अधिकारीको भनाई। मालदिप्सलाई हराउँदै नेपाल साफ अन्डर 19 फुटबलको सेमी फाइनलमा प्रवेश। र सन्दीप भन्छन् एसियाड खेल्न मानसिक रूपमा तयार छैन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 9 गते मंगलबार, अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस, सेप्टेम्बर 26 तारिक, भदौ शुक्ल द्वादशी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीयता मजबुत पारेर देश बदल्न अब शासकहरूले कन्जुसाई गर्न नहुने बताउनु भएको छ। जनकपुर धाममा आयोजित नागरिक अभिनन्दन समारोहमा बोल्दै राष्ट्रपति पौडेलले शासकको कन्जुसाईले स्थानीय तह र प्रदेशहरूले पाएको अधिकारबाट पनि वञ्चित रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, संघीयताको मर्म अनुसार स्थानीय तह र प्रदेशहरूलाई अधिकार दिन कन्जुसाई भएको छ। अब दिल खोलेर अधिकार दिनुपर्छ, अधिकार दिन कन्जुसाई गर्न हुँदैन। मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले संविधानले प्रदेशलाई दिएको अधिकार समेत नपाएको र सोही कारणले संघीयता खतरामा परेको राष्ट्रपति पौडेलसँग गुनासो गर्नुभएको थियो। उहाँले राष्ट्रपति पौडेललाई भने, देशमा लोकतान्त्रिक गणतन्त्र आएपछि नै तपाईँ राष्ट्रपति बन्नुभएको हो, म मुख्यमन्त्री बनेको छु, तर संघीयता कार्यान्वयनमा भने निराशा छ, जनतामा निराशा छ। निजामती ऐन र प्रहरी समायोजनका लागि पहल गर्न समेत आग्रह गरेपछि राष्ट्रपति पौडेलले अब सबै अधिकार पाउने विश्वास दिलाउनुभयो। राष्ट्रपति पौडेलले प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई बोलाएर स्थानीय तह प्रदेशलाई दिन अधिकार सम्झाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन प्रकरणमा छानबिन गर्न नचाहेको आरोप लगाउनु भएको छ। बागमती प्रदेश अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, हामीले एक महिनासम्म संघर्ष गरेर सुन तस्करको व्यापक छलफल गर्नुपर्छ भनेर एक महिनापछि आयोग बनाउन माग्यौं र मान्यो पनि। किन एक महिना पर्खनु पर्यो भने सरकार एयरपोर्टमा पक्रिनुपर्ने सुन पक्रिएन, पक्रिएका मान्छेलाई पनि छाडेर सबै लुकाउन लगाइयो। उहाँले सरकार अहिले पनि सुन प्रकरणको छानबिन गर्न पाइँदैन भन्न थालेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकार अहिले छानबिन गर्न पाइँदैन भन्छ, भविष्यमा कस्तो कानुन बनाउने भन्ने बारेमा छलफल गरौं भन्छ। 100 किलो हामीले सुन्यौं, तर एक महिनापछि 61 किलो मात्रै भयो, बाँकी कहाँ गयो? इलेक्ट्रिक सिगरेटबाट ल्याइएको 9 किलो सुनको कारबाही कहाँ पुग्यो? उहाँले सुन तस्करी गर्नको लागि नागरिकता दिएर मान्छे तयार गर्ने व्यापारी को हो भन्दै प्रश्न गर्नुभयो। उहाँले राष्ट्र ब्याङ्कसँग एउटा मात्रै सुन पगाल्ने मेसिन हुँदा तस्करसँग 5वटा कसरी भयो भनेर प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गिरिबन्धु टिस्टेटको पनि फाइल खोल्न चुनौती दिनुभएको छ। गिरिबन्धुको फाइल खोलेपछि गठबन्धनकै नेताहरू नै जेल जाने दावी गर्दै एमालेलाई केही असर नगर्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग नेपाललाई डिजिटल बनाउने सपना रहेको बताउनु भएको छ। सोमबार चीनको बेजिङमा रहेको डिजिटल कम्पनी हुवावेको निरीक्षणपछि प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको छ। उहाँले भन्नुभयो, विश्वमा बढ्दो विज्ञान एवं सूचना प्रविधिको विकाससँगै अहिलेको विश्व विस्तार डिजिटल रूपमा गइरहेको छ। हामीले पनि नेपाललाई डिजिटल नेपाल परिणत गर्नका लागि सपना देखेका छौँ। उहाँले अहिले नेपाल विज्ञान प्रविधिको विकासको प्रारम्भिक चरणमै रहेको नेपालको सूचना प्रविधिका क्षेत्रमा लगानीका लागि चिनिया नागरिक लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपालमा चीनमा औद्योगिक व्यवसायीहरूले गर्ने लगानी क्षेत्रहरू धेरै भएकाले तीमध्ये पनि नयाँ र लाभ लिन सकिने एक मात्रै क्षेत्र भनेको सूचना प्रविधि रहेकोले यस क्षेत्रमा लगानी गर्न प्रधानमन्त्रीले चिनिया लगानीकर्तालाई आग्रह गर्नुभयो। नेपालमा लगानी गर्न आउने विश्वका सबै लगानीकर्ताहरूको लगानी सुरक्षित नेपाल सरकारले गर्ने र लगानीका लागि आवश्यक वातावरण पनि निर्माण गरिदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। कास्कीको पोखरा स्थित मणिपाल अस्पतालमा बिरामीको निधन भएको भन्दै डाक्टरमाथि हातपात भएको छ। लमजुङ सुदूर बजारका 57 वर्षका सुकमाया दुराको सोमबार मणिपाल अस्पतालमा उपचारकै क्रममा निधन भएपछि आक्रोशित आफन्तले अस्पतालका डाक्टर अनिल शाहमाथि हातपात गरेका हुन्। हातपातमा संलग्न रहेको आरोपमा विनय गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। सीसीटीभीको आधारमा गुरुङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले अस्पतालमा समेत तोडफोड गरेका छन्। अस्पतालमा तनावको स्थिति भएपछि बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। लमजुङको बेसेसार नगरपालिका 7 का वडाध्यक्ष ऋषि बस्नेतले लमजुङ जिल्ला अस्पतालका डाक्टर सन्दीप अधिकारीलाई हातपात गरेका छन्। वडाध्यक्ष बस्नेतले गैराती अस्पतालमै डाक्टर अधिकारीमाथि हातपात गरेको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी थानेश्वर चापागाईले जानकारी दिनुभयो। डाक्टरसँगको विवादपछि वडाध्यक्षले मुखा प्रहार गरेको चापागाईले बताउनु भएको छ। वडाध्यक्षले आमालाई उपचारका लागि अस्पताल लैजानु भएको रहेछ। उपचारकै क्रममा विवाद हुँदा डाक्टरलाई मोबाइलले प्रहार गर्नुभएको रहेछ। मापसी पनि गर्नुभएको रहेछ। मुक्का पनि प्रहार भएको भनेर डाक्टरले भन्नुभएको छ। उहाँको भनाइरहेको छ। घटना मिलाउन बिहानैबाट छलफल भएको थियो, तर मिल्न नसकेपछि डाक्टरहरूले उजुरी दिने तयारी गरेको लमजुङका प्रहरीका सूचना अधिकारी चापागाईको भनाइरहेको छ। वडाध्यक्ष भएको भनेरै मिलेर जाने भन्ने थियो, बिहानबाट नै छलफल थियो। अब छलफल नटुङ्गिएपछि डाक्टरहरू उजुरी दिने भनेर जानुभएको छ, उहाँको भनाइ छ। उहाँका अनुसार वडाध्यक्ष बस्नेत पनि प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अब कम्युनिस्ट पार्टी नरहेकाले भ्रममा परेर प्रलोभनमा पारेर एमालेमा रहेकाहरूलाई आफ्नो पार्टीमा आउन आग्रह गर्नुभएको छ। सोमबार आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेला र पार्टी प्रवेश कार्यक्रममा नेता नेपालले भन्नुभयो, एमाले अब कम्युनिस्ट विचारकहरूको पार्टी रहेन, त्यहाँ विचार र नीति प्रावधान छैन। त्यसकारण इमान्दार कार्यकर्ताहरू एमाले छाड्दै नेकपा एकीकृत समाजवादी पार्टी आउने क्रम जारी छ। यो अभियान देशव्यापी हुनेछ। नेपाली राजनीतिको वर्तमान आवश्यकता समाजवाद भएको र समाजवादको यात्रा यसै एकजोट भई अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले समाजवादको कार्यान्वयनले पनि अबको राजनैतिक सही दिशामा जाने बताउनुभयो। कार्यक्रममा प्युठानबाट एमालेका 400 जना नेता कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेको सो पार्टीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दम्भ र घमण्डले मान्छेलाई बिगार्ने टिप्पणी गर्नुभएको छ। बागमती प्रदेश अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। अभियन्ता भन्न रुचाउने ईशान अधिकारी उर्फ यी लगायतका केही युवाहरूको धरनामा रहेका छन्। त्यही प्रसंगलाई लिएर ओलीले युवाहरू 125 घण्टादेखि उभिएर सत्याग्रह गरिरहेको अवस्थामा सरकार नपुगेको भन्दै आलोचना गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारले केही सोधेन, एकजनाले जोसँग सम्बन्धित छ विषयमा तिनका नेतासँग वार्ता गर्नुपर्ने, तिनका नेता खोज्दै जानुपर्ने, वार्ता गर्नुपर्ने आदि अभिव्यक्ति गर्यो। सुने दम्भ र घमण्डले मान्छेलाई बिगार्छ, समस्या बल्झाएर कोही पनि सफल हुँदैन। अभियन्ता यीको धरनामा राजनीतिक जोडिएको आशंका गर्दै बालेनले तिनका नेतासँग वार्ता गर्नुपर्ने भन्दै फेसबुकमा लेखेका थिए। यसबारेमा कांग्रेस महामन्त्री गगन थापाले पनि बालेनसँग वार्ताको प्रयास गरेपछि बालेनको यस्तो टिप्पणी आएको हो। ओलीले भने, ती युवाहरू नगर प्रहरीको ज्याजती विरुद्ध उभिएका हुन्। यस्तो मैले टेलिभिजनबाट हेर्ने गरेको छु। नगर प्रहरीको व्यवहारमा तमासा रहेको छ। सिटी बजाउँदै आतंक मचाउँदै कुदेका छन्। त्यसैले पनि समाधान गर्ने बाटो छैन। सडकमै बेच्नुपर्छ भन्ने छैन, विकल्प दिउँ, ओलीको भनाइ छ।
सरकारसँग भएको 7 बुँदे सहमति असामान्य रहेको भन्दै राहतका शिक्षकहरूको आन्दोलन जारी रहेको छ। सरकार र नेपाल र शिक्षक महासंघबीच शुक्रबार साँझ भएको सहमतिमा आफ्नो माग सम्बोधन नगरेको भन्दै आन्दोलनमा रहेका उनीहरूले बबरमान माइतीघरमा सडकमा सुतेर विरोध प्रदर्शन गरेका हुन्। बुधबारदेखि देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलन गरिरहेका थिए, तर सरकारसँगको सहमतिमा आफ्ना एजेन्डा सुनाइ नभएको भन्दै उनीहरू महासंघसँग रिसाएका हुन्। त्यसैले राहत शिक्षक भने कार्यक्षेत्र नफर्की आन्दोलनमै होमिएका छन्। सहमतिमा 50,000 राहतका शिक्षकको माग सम्बोधन नगरेपछि आन्दोलन जारी रहेको नेपाल राहत शिक्षक केन्द्रीय समिति अध्यक्ष खेमराज अधिकारीको भनाइ छ। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बनाउनु पर्ने आफूहरूको माग रहेको उनीहरूको भनाइ छ। शुल्क पुनरावलोकन समितिले इन्जिनियरिङको स्नातक तहको अध्ययन शुल्क 5,54,000 बनाउन सुझाव दिएको छ। इन्जिनियरिङ अध्ययन संस्थाले नयाँ शैक्षिक सत्रदेखि पूर्ण शुल्कीय तर्फको शैक्षिक शुल्क वृद्धि गरेर 7,75,000 पुर्याएपछि सुरु भएको विद्यार्थी आन्दोलन पुनः शुल्क निर्धारण गर्ने सहमतिपछि फिर्ता भएको थियो। इन्जिनियरिङ अध्ययन संस्थानको डिन कार्यालयले गत भदौ 19 गते गठनको पुल्चोक क्याम्पसमा प्राध्यापक डाक्टर हरिराम पराजुली संयोजकत्वको 11 सदस्यीय समितिले नयाँ शुल्कको प्रस्तावसहित डिन कार्यालयलाई 26 भदौमा प्रतिवेदन बुझाएको थियो। समिति संयोजक पराजुलीका अनुसार 3 बुँदे सुझाव प्रतिवेदनमा नयाँ शुल्क 5,54,000 बनाउन सकिनेछ। शिक्षण शुल्कमा वार्षिक 7% वृद्धि गर्न सकिने र एरोस्पेस इन्जिनियरिङ र केमिकल इन्जिनियरिङको शुल्कमा पनि समान बढाउनु पर्ने सुझाव रहेको छ। हालै संस्थानले यी दुवै शैक्षिक कार्यक्रमको लागि 6,05,000 रुपियाँ लिँदै आएको छ। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले कोशी नामाकरणको विपक्षमा आन्दोलनरत समूहले कानून उल्लङ्घन गर्न नपाउने बताउनु भएको छ। सोमबार गृह मन्त्रालयले विराटनगरमा आयोजना गरेको कार्यक्रममा उहाँले आन्दोलनको नाममा कसैलाई पनि हिन्डुलमा अवरोध र आक्रमण गर्न नपाइने बताउनु भएको हो। कोशी नामाकरणको विपक्षमा आन्दोलन गरिरहेका प्रदेश 1 पुनः नामाकरण संघर्ष समितिले विभिन्न राजनैतिक दलका नेताहरूलाई हिन्डुल गर्न अवरोध गर्दै आएको थियो। उपप्रधानमन्त्री श्रेष्ठले नामाकरणको विपक्षमा आन्दोलन गर्ने स्वतन्त्रता भए पनि कानून र संविधान मिच्ने छुट कसैलाई नभएको बताउनुभयो। र्याली गर्न पाइयो, आमसभा गर्न पाइयो, विचार राख्न पाइयो, लेख लेख्न पाइयो, तर एक ठाउँबाट अर्को ठाउँमा जान अवरोध उत्पन्न गर्ने गरी प्रदेश सभा सदस्यलाई अवरोध उत्पन्न गर्न पाइँदैन। यसमा विचार गर्न सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, उहाँको भनाइरहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 2 मन्त्री र 2 राज्यमन्त्री थप्नु भएको छ। मुख्यमन्त्री कार्कीले सोमबार मन्त्री परिषद विस्तार गर्नुभएको हो। बुद्धि कुमार राजभण्डारी खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री बन्नुभएको छ भने लीला बल्लभ अधिकारी आन्तरिक मामिला तथा कानून मन्त्री बन्नुभएको छ। यस्तै रामप्रसाद मेहता उद्योग, भूमि व्यवस्था तथा कृषि राज्यमन्त्री र निरन राई आर्थिक मामिला तथा योजना राज्यमन्त्री बन्नुभएको छ। संविधानको धारा 168 को उपधारा 3 अनुसार एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले नेतृत्वमा हाल कोशी प्रदेश सरकार कायम रहेको छ। उहाँले असोज 20 गतेभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। उहाँले विश्वासको मत लिन नसके धारा 168 को उपधारा 5 मा पुग्ने अवस्था छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारको पछिल्लो एक निर्णयले राष्ट्रपति संस्थालाई आलोचित बनाएको बताउनु भएको छ। सोमबार केन्द्रीय समिति बैठकमा शर्माले सरकारले सिफारिस गरेको आममाफी सूचीका कुरा उठाउँदै राष्ट्रपति संस्थाकै आलोचना भएको बताउनु भएको छ। सरकारको कार्यवाहक प्रधानमन्त्री यहाँ हुनुहुन्छ, कानूनी मन्त्री पनि हुनुहुन्छ, अरू मन्त्रीज्यू पनि हुनुहुन्छ। म के ध्यानकर्षण गराउन चाहन्छु भने पुराना व्यवस्थाको प्रतिनिधित्व गर्दै जाँदा निकै हल्लाखल्ला माहौलै बनाउन खोजेको प्रयत्न एकातिर र अर्कोतिर राष्ट्रपति संस्थालाई आलोचनामा आउने कर्म सरकारको पछिल्लो एउटा निर्णयमा भएको छ। उहाँले भन्नुभयो, आममाफीको सूची यसमा सही भएको छैन भन्ने देखिँदैछ। उहाँले भन्नुभयो, सरकारले आममाफीको सूची यसमा सही नै भएको छ भन्ने देखिँदैन। उहाँले भन्नुभयो, सरकारको कामले गर्दा राष्ट्रपति संस्थालाई आलोचित गरेकोमा मानिसहरूमा रहेको वितृष्णा बढाएर जाने महामन्त्री शर्माको भनाइरहेको छ। यसतर्फ सरकार र पार्टीले ध्यान दिनुपर्ने शर्माले बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले विद्यालय शिक्षा विधेयकमा भएका प्रावधानप्रति असन्तुष्ट शिक्षकसँग भएको सम्झौतामा कार्यान्वयन गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकको सुरुमा बोल्दै उहाँले शिक्षकको आन्दोलन र सरकारसँग भएको सहमति तथा काम कारबाही बारेमा जानकारी गराउँदै संसदको प्रक्रिया मर्यादा र परम्पराभित्र रही सरकार र संसद मिलेर शिक्षकका सबै मागलाई सम्बोधन गर्ने बताउनु भएको हो। नेपाली कांग्रेसका उपसभापति समेत रहनुभएका नेताले भन्नुभयो, देशको संविधान बल्झिने र अर्थतन्त्र धान्न नसक्ने।
बाहेक माग सम्बोधन गर्न सकिन्छ भनेर मैले भनेको छु। असन्तुष्ट शिक्षकले सुरुमा कर्मचारीसँग वार्ता गर्दैनौ भनेर अडान लिएको र पछि शिक्षकसँग पनि वार्ता गर्दैनौ भनेपछि उपप्रधानमन्त्रीको नेतृत्वमा वार्ता भएको थियो। उहाँहरूका असन्तुष्टिमा वार्ता मार्फत सम्बोधन गर्दै उहाँहरूकै माग अनुसार टुङ्गो लगाएका छौँ। उक्त सम्झौताप्रति सरकार पूर्ण प्रतिबद्ध छ, उहाँको भनाइ छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले 8औं राष्ट्रिय लोकदोहोरी अवार्ड 2080 आयोजना गरेको छ। सोमबार पत्रकार सम्मेलन गरेर उपत्यका समन्वय समितिले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रम आगामी असोज 11 गते राष्ट्रिय नाचघर जमलमा हुनेछ। उक्त अवार्डमा 24वटा विधामा वितरण गर्ने बताइएको छ। साथै दीर्घ साधना सम्मान लगायतका 8 अन्य विभिन्न विधामा पनि सम्मान प्रदान गर्ने बताइएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति अध्यक्ष अर्जुन थापा मगरले अवार्ड समग्र दोहोरी क्षेत्रसँग सम्बन्धित व्यक्तिलाई प्रदान गर्ने बताउनुभयो। उपत्यका समन्वय समितिले विभिन्न 8वटा विधामा सम्मानित हुने व्यक्तिलाई नाम समेत सार्वजनिक गर्ने बताउनु भएको छ। समन्वय समितिको नगद राशि सहित लाइफ टाइम एचिभमेन्ट सम्मान कृष्ण सुधा ढुङ्गानालाई नगद रसिद सहित प्रदान गर्ने बताइएको छ। यसैगरी संस्थागत स्रष्टा सम्मानमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष पुरुषोत्तम नेउपानेलाई सम्मान प्रदान गर्नेछ। लोकगीतको क्षेत्रमा 10 वर्षसम्मको योगदान र सफलतालाई सम्मान गर्दै एकनारायण भण्डारी दशक स्रष्टा सम्मान प्रदान गर्ने अध्यक्ष थापा मगरको भनाइरहेको छ। लोक संगीतलाई माथि उठाउनका लागि योगदान दिएका राजकुमार रायमाझीलाई लोक पत्रकारिता सम्मान प्रदान गर्नेछ। सदाबहार लोकगीतमा बामरी फुलको बोट गीतलाई सम्मान प्रदान गरिने अध्यक्ष थापा मगरको भनाइ छ। गएको साउन महिनामा मात्रै वैदेशिक रोजगार विभागमा 666 वैदेशिक रोजगार ठगीको उजुरी परेको छ। वैदेशिक रोजगारमा जान 55,575 जनाले श्रम स्वीकृति लिँदा 666वटा ठगी उजुरी परेको विभागका निर्देशक तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा धेरै ठगी युरोप रोजगारीको नाममा भएको छ। युरोपका देश पोल्यान्ड, क्रोएसिया, माल्टा, रोमानिया जस्ता देशमा आकर्षक रोजगारीको प्रलोभन देखाएर ठगीमा परेका 352वटा उजुरी विभागमा परेका छन्। यस्तै 244 उजुरी भने एजेन्टबाट ठगिएका छन् भने म्यानपावर कम्पनी विरुद्ध एक महिनामा 70वटा उजुरी परेका छन्। तुलनात्मक रूपमा म्यानपावर कम्पनीबाट भन्दा पनि व्यक्तिगत तौरबाट बढी ठगी भएको पाइएको सूचना अधिकारी उप्रेतीको भनाइरहेको छ। पछिल्लो समय युरोपेली देशमा भने नेपाली श्रमिकको माग बढ्दो छ। नेकपा एमालेको बागमती प्रदेश अधिवेशन काठमाडौँको प्रदर्शनी मार्गमा सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले ड्रोनमा पार्टीको झण्डा उडाएर अधिवेशन उद्घाटन गर्नुभएको हो। बागमती प्रदेशको उद्घाटन भिरकुटी मण्डपमा भए पनि बन्द सत्र भने मंगलबारबाट प्रज्ञा प्रतिष्ठान कमलादीमा हुनेछ। अधिवेशनका लागि बागमती प्रदेशका 13वटा जिल्लाबाट 1138 प्रतिनिधि छनौट भएको एमाले जनाएको छ। उद्घाटन कार्यक्रममा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बजाल, केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा, उपमहासचिव द्वय प्रदीप गाउँली र विष्णु रिमाल लगायतका नेताको सहभागिता रहेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले फार्मेसी क्षेत्रको सुधारका लागि अनुगमन र कारबाहीलाई निरन्तरता दिएको बताउनु भएको छ। विश्व फार्मेसी दिवसका अवसरमा नेपाल फार्मेसी संघद्वारा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले यस क्षेत्रको संवेदनशीलताप्रति गम्भीर हुन आग्रह गर्दै सुधारका प्रयासका लागि निर्देशन दिनुभएको हो। अनुगमनका क्रममा धेरैजसो ठाउँमा फार्मेसीले दिएका सेवा सुविधा औषधि होइन विषादी दिइरहेको पाएका छौँ, उहाँको भनाइरहेको छ। अनुगमनपछि सुधारको जुन अपेक्षा गरिएको छ त्यो अनुसार सुधार भएको छैन। कारबाहीका लागि प्रक्रिया अगाडि बढाएको छ, उहाँले भन्नुभयो। उहाँले फार्मेसी सेवालाई गुणस्तरीय बनाउन आग्रह गर्नुभएको छ। केही फार्मेसीले बिहान र बेलुका आफू बस्ने र आफू अन्य समयमा गैर फार्मेसिस्टलाई खटाउने गर्दा बिरामीको स्वास्थ्यमा खेलवाड भइरहेको बताउनुभयो। अकुत सम्पत्ति आर्जनमा पूर्व मन्त्री राजकुमार श्रेष्ठ दोषी ठहर भएका छन्। विशेष अदालतले सोमबार श्रेष्ठलाई दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्रीमती र छोरालाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। श्रेष्ठ पूर्व सचिव समेत हुन्। उनी खिलराज रेग्मी नेतृत्वको सरकारमा पर्यटन, शान्ति तथा खेलकुद मन्त्री बनेका थिए। 2026 सालमा शिक्षकबाट सरकारी सेवा थालेका उनले 36 सालमा शाखा अधिकृत नियुक्त भएका थिए। उनले 64 सालबाट सचिवमा अवकाश पाएका हुन्। अख्तियारले श्रेष्ठ विरुद्ध 4,45,27,666 रुपियाँ 98 पैसा बिगो दावी गरेको थियो। यमुना भट्टराई र खुमप्रसाद थारूको इजलासले श्रेष्ठलाई दोषी ठहर गरेको फैसला सुनाएको हो।
अभिनेत्री केकी अधिकारीले मौलिक कथावस्तुको फिल्ममा अभिनय गर्ने रहर परदेशी दुईले पूरा गरेको बताएकी छन्। सोमबार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले फिल्मले सबै नेपालीहरूको कथावस्तुलाई समेटेको बताएकी हुन्। उनले भनिन्, यो फिल्मले मौलिक कथामा काम गर्ने पूरा रहर सपना पूरा गरिदिएको छ। त्यसैले पनि यो फिल्मबाट निकै उत्साहित छु। उक्त प्रेस मिटमा निर्देशक नारायण रायमाझी र अभिनेता प्रकाश सपुत पनि रहेका थिए। केकीले निर्देशक नारायण रायमाझीका अघिल्ला फिल्मलाई आफूले दर्शकको रूपमा हेर्ने गरेको बताएकी छन्। अहिले कलाकार बनेर खेल्न पाउने अवसर मिल्यो, उनले भनिन्। गायक समेत रहेका डेब्यू अभिनेता सपुतले पहिलो फिल्म भएकाले आफू उत्साहित रहेको बताएका छन्। जब मैले यो फिल्ममा गर्ने निर्णय गरेँ त्यति बेला अहिलेको जस्तो चर्चा थिएन। उनले भने, सुरुको बेलामा फिल्म गर्छु भन्दै भन्ने कुरालाई पनि लिएर ममा जुन उत्साह थियो त्यो अहिले पनि उस्तै छ। अहिले पनि म त्यही जोनमा छु, उनको भनाइरहेको छ। पहिलो फिल्म भएकाले उत्साहसँगै डर पनि भएको उनको भनाइरहेको छ। फिल्मले हाम्रै समाजको कथालाई उठान गरेकोले दर्शकले रुचाउने निर्देशक रायमाझीको भनाइ छ। मालदिप्सलाई हराउँदै नेपाल साफ अन्डर-19 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। सेमिफाइनलमा नेपालले अब भुटान र भारतसँग खेल्नेछ। दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धामा खेलमा नेपालले मालदिप्सलाई 4-1 गोलले हराएको हो। नेपाललाई जिताउन प्रशान्त लक्सम, समीर तामाङ र निराजन धामीले गोल गरेका हुन्। प्रशान्तले 16औं मिनेटमा गरेको लङ रेन्ज प्रहार पोस्टको माथिल्लो भागबाट जाली चुम्न पुगेको थियो। यस्तै 29औं मिनेटमा समीर निराजन धामीको थ्रो पासमा गोल गर्दै नेपालको अग्रता दोब्बर पारेका थिए। तर 57औं मिनेटमा मालदिप्सले गोल फर्कायो। 88औं मिनेटमा निराजनले नै गोल गर्दै नेपाललाई 3-1 को अग्रता दिलाए। यस्तै खेलको 96औं मिनेटमा समीर तामाङले गोल गर्दै नेपाललाई 4-1 को गोल दिलाएका हुन्। खेलको सुरुमा नै नेपालले दबाव बनाएको थियो। छैटौं मिनेटमा निराजन धामीको पासमा प्रशान्त लक्सनको प्रहार पोस्टबाट बाहिरिएको थियो। त्यसको 2 मिनेटपछि नै धामीले दायाँबाट हानेको बल पोस्ट माथिबाट बाहिरिएको थियो। क्रिकेटर सन्दीप लामिछानेले एसियाली खेलकुद खेल्न नसक्ने बताएका छन्। सन्दीप विरुद्ध परेको मुद्दाको अन्तिम सुनाइ सरेपछि नेपाल क्रिकेट संघ क्यानले लामिछानेलाई चीन पठाउन चाहेको थियो, तर उनले मानसिक रूपमा आफू प्रतियोगिता खेल्न तयार नरहेको बताएका छन्। मैले बोलाएर कुरा गरेको थिएँ, उनले मानसिक रूपमा नै तयार छैन भन्ने जानकारी गराएका छन्। क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले भने। उनका अनुसार सन्दीपको जवाबपछि सोमबारका लागि तय भएको टिकट समेत रद्द भएको छ। क्रिकेटर सन्दीप विरुद्धको बलात्कारको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।